नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 15 गते मंगलबार, सन् 2024 अक्टोबर 1 तारिक असोज कृष्ण पक्षको चतुर्दशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विपद कोषमा तत्काल 1 अर्ब रुपैयाँ उपलब्ध गराइने, मृतकका परिवारलाई जनई 2 लाख दिइने, 3 दिन राष्ट्रिय शोक घोषणा। विपदमा परी ज्यान गुमाउनेको संख्या 209 पुग्यो, 29 जना अझै बेपत्ता।
नवलपरासीको दाउन्नेमा सडक भासिएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध, खुलाउने प्रयास चल्दै। क्षतिग्रस्त सडक तथा पुलबाट यातायात सञ्चालन गर्न 2 अर्ब 50 करोड रुपैयाँ लाग्ने अनुमान।
सगरमाथामा बढ्दो फोहोरले हिउँ पग्लिनेसँगै वातावरणीय विनाशको चिन्ता, सफाई अभियान र व्यवस्थापन दुवैलाई सँगै लगेर काम गरिरहेको पर्यटन विभागको दावी।
आरोहीहरू आफै नै सचेतन हुन्छ। फोहोरको कुरा बिस्तारै अब सहज हुँदै जान्छ, किनभने प्रत्येक वर्ष नेपाल आर्मीले सफा हिमाल अभियानको चाहिँ कार्यक्रम चाहिँ गरिरहेको छ।
चीनमा सबैभन्दा बाक्लो हिम नदी पत्ता लाग्यो। ऐतिहासिक अभिलेखहरू समावेश हुने भएकोले संरक्षण गर्नुपर्नेमा वैज्ञानिकहरूको जोड।
र एभरेस्ट महिला भलिबल लिगमा चितवन र कर्णालीको विजयी सुरुवात। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै कायदा। 10 लाखसम्म स्योर सट, नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स, रिसेल भ्याल्यु, एफआई सबै बेस्ट, इजी फाइनेन्स इएमआईमा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले बाढी पहिरोबाट प्रभावितको तत्काल राहत तथा उद्धारका लागि विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको हिजो बेलुका बसेको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितको तत्काल राहत र उद्धारका लागि अर्थ मन्त्रालयले 1 अर्ब तत्कालै उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले अविरल वर्षापछिको बाढी पहिरोजन्य विपदमा ज्यान गुमाएका प्रति दुःख व्यक्त गर्दै राष्ट्रिय शोक घोषणा गर्ने र 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले बाढी पहिरो प्रभावितको खोज, उद्धार र तत्काल राहत, घाइतेको निशुल्क उपचारमा उच्च प्राथमिकता दिने, साथै प्रभावित क्षेत्रका विस्थापित परिवारको तत्काल अस्थायी आवास र खाद्यान्न तथा सुरक्षाको बन्दोबस्त मिलाउने निर्णय गरेको छ। यसैगरी बैठकले विपदमा ज्यान गुमाएका परिवारलाई जनही 2 लाख रुपैयाँ राहत दिने तथा गम्भीर घाइतेको उपचारको सम्पूर्ण व्यवस्था मिलाउने र उपचारमा कुनै कमी हुन नदिने समेत निर्णय गरेको छ। विपदबाट भएको क्षतिको सम्बन्धित मन्त्रालयले आकलन गरी तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्ने, महत्त्वपूर्ण संरचना खानेपानी, पुल, सडक, दूरसञ्चार, विद्युत मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउन व्यवस्था मिलाउने सरकारको निर्णय छ। विपद प्रभावित क्षेत्रमा महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोकथामको उपाय अवलम्बन गर्ने र प्रभावितको उद्धार र राहतमा सहयोग समन्वय गर्न 3 तहका सरकार, निजी क्षेत्र लगायतलाई आह्वान गर्ने निर्णय भएको उहाँले बताउनुभयो। यसैगरी नदी खोला किनारमा बसोबास गरिरहेका घर परिवार बढी प्रभावित भएकोले त्यस्ता परिवारलाई सुरक्षित ठाउँमा बसोबासको व्यवस्था गर्न सम्बन्धित प्रदेश र पालिकाको सहयोगमा संघका सम्बन्धित मन्त्रालयले सम्बोधन गर्ने, समन्वय गर्ने बैठकले निर्णय गरेको छ। सरकारले मुख्य चाडपर्वको समयमा सार्वजनिक यातायातलाई सहज र व्यवस्थित रूपमा सञ्चालन गर्ने, चाडपर्वको बेला हुन सक्ने कृत्रिम अभाव र कालो बजारी रोक्न सम्बन्धित निकायले प्रभावकारी अनुगमन गर्ने निर्णय गरेको छ। विपदबाट प्रभावित घर परिवारलाई राहत र उद्धार लगायतको विषयमा 3 तहका सरकारसँग समन्वय गरी बढी प्रभावित जिल्लामा गृह मन्त्रालयका प्रतिनिधि समावेश भएको स्थलगत अध्ययन गर्न टोली गठन गरी परिचालन गर्ने निर्णय भएको सञ्चार मन्त्री सुब्बाले जानकारी दिनुभयो। बैठकले बाढी पहिरो प्रभावितका लागि राहत कोषमा तत्काल राहत र उद्धारका लागि मन्त्री परिषदका सदस्यको 1 महिना बराबरको पारिश्रमिक जम्मा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर हिजो स्वदेश फर्किए लगत्तै मन्त्री परिषदको बैठक बसेको हो।
यसैबीच असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानमा परी ज्यान गुमाउनेको संख्या 209 जना पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले अन्य 29 जना बेपत्ता र 142 जना घाइते भएका जानकारी दिनुभयो। हिजो नेपाली सेनाको हेलिकप्टरबाट काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, ललितपुर लगायत ठाउँबाट घाइते, बिरामी तथा अलपत्र परेका गरी 425 जनाको उद्धार गरिएको पनि उहाँले जानकारी दिनुभयो। मन्त्रालयले अवरुद्ध सडक, विद्युत, टेलिफोन लगायत अत्यावश्यक सेवाहरू शीघ्र सञ्चालन गर्न सम्बन्धित निकायसँग समन्वय भइरहेको तथा खोज र उद्धार कार्यलाई आवश्यकता अनुसार सुरक्षा निकायबाट निरन्तरता दिइएको जनाएको छ। मन्त्रालयले विज्ञप्ति निकालेर सुरक्षा निकाय र सडक विभागसँगको समन्वयमा अवरुद्ध राजमार्ग सञ्चालन गर्ने, तत्काल सुरु गर्न नसकिने सडकमा वैकल्पिक मार्ग व्यवस्थापन गरी गाडीको आवागमन सहज बनाउने कार्य भइरहेको जनाएको छ।
पश्चिम नवलपरासीको दाउन्नेमा सडक भासिएपछि पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। बर्दघाट नगरपालिका 4 खुर्सानी खोला दाउन्ने जंगलमा सडक भासिएको हो। सडक भासिएर पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएपछि गाडीलाई रोकिएको छ। गाडी र यात्रुलाई प्रवेशमा रोक लगाएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार सडक झण्डै 1.5 फिट भासिएको छ। अहिले सडक खुलाउने प्रयास भइरहेको छ। आज बिहानसम्म मर्मतको काम सम्पन्न गरी नियमित सडक सञ्चालन गर्ने प्रहरी नायब परीक्षक बोहराले जानकारी दिनुभएको छ। यसैबीच मनसुनजन्य घटना, विपद, बाढी पहिरोजन्य घटनाले विभिन्न राजमार्गहरू अवरोध भएका छन्, सडकहरू हिलाम्मे छन्। हिलाम्मे राजमार्गमा भोकै प्यासै पैदल यात्रा गर्नुपर्ने यात्रुको बाध्यता छ। गन्तव्यतर्फ हिँडेका कतिपय यात्रुले पानी समेत पिउन नपाएको अवस्था छ। यात्रुहरूको शास्ति बारेका यी खबर आजका कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण पोस्ट लगायतका पत्र पत्रिकाले छापेका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले क्षतिग्रस्त सड़क तथा पुलबाट यातायात सञ्चालन गर्न 2 अर्ब 50 करोड रूपैयाँ लाग्ने जानकारी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालका प्रेस संयोजक गोपाल झापालीले क्षतिग्रस्त सड़क तथा पुलबाट यातायात सञ्चालन गर्न सड़क तथा पुल सुधार र मर्मत गर्न 2.5 अर्ब रकम लाग्ने जानकारी दिएको हो। मन्त्रालयका अनुसार अर्निको राजमार्ग, बीपी राजमार्ग, कान्ति राजमार्ग, पुष्पलाल मध्यपहाडी राजमार्ग, मेची राजमार्ग, मदन भण्डारी राजमार्ग, कालीगण्डकी करिडोर लगायतमा मुख्य समस्या छ। क्षति भएका पुलको संख्या 5 रहेको मन्त्रालयले जनाएको छ, जसमध्ये सुनकोशी पुल खुरकोट, सिन्दुरे टार र फोक्सिङ टार र अर्निको राजमार्गको लिपिङ पुल र इलाम माईपोखरी सडकको राते खोला पुल रहेको छ। लार्चा र हेवा खोलाको 2 बेलीब्रिजमा पनि क्षति पुगेको जनाइएको छ।
जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि बुधबार कोशी र बागमती प्रदेशको एक दुई ठाउँमा भारी वर्षा हुने सम्भावना रहेको छ। गएको बिहिबारदेखि अस्ति शनिबारसम्म परेको अविरल वर्षाले ठूलो जनधनको क्षति गरेपछि बौरिँदै गरेको बागमती र कोशी प्रदेशमा भोलिदेखि पुनः ठूलो पानी पर्ने सम्भावना देखिएको हो। मनसुन कायमै रहेकोले दशैंमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको अनुमान गरिएको छ। सकेसम्म यात्रा नगर्न मौसमविदहरूले सुझाव दिएका छन्। कायाकैरनमा सगरमाथामा बढ्दो फोहोर र यसबाट पर्ने प्रभाव बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो।
चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएसको एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङ्गहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ। लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा एसएमएस गर्नुहोस्।
हाम्रो हरेक परम्परामा सयपत्री, हाम्रो संस्कारमा सयपत्री, हाम्रो पहिचान हो हाम्रो आफ्नै सयपत्री। सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप सयपत्री पूजा अगरबत्ती।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विपद कोषमा तत्काल 1 अर्ब रुपैयाँ उपलब्ध गराइने, मृतकका परिवारलाई जनै 2 लाख दिइने, 3 दिन राष्ट्रिय शोक घोषणा, विपदमा परी ज्यान गुमाउनेको संख्या 209 जना पुग्यो, 29 जना अझै बेपत्ता, नवलपरासीको दाउन्नेमा भासिएको सडक खुलाउने प्रयास चल्दै, इलाममा विभिन्न राजमार्गमा यात्रुको भोकै पेसै पैदल यात्रा, क्षतिग्रस्त सडक तथा पुलबाट यातायात सञ्चालन गर्न 2 अर्ब 50 करोड रुपैयाँ लाग्ने अनुमान, कोशी र बागमतीमा भोलि पनि पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सगरमाथा आरोहणमा 7 दशकमा 9000 भन्दा धेरै मानिस शिखरमा पुगिसकेका छन्। पछिल्ला वर्षहरूमा सगरमाथामा आरोहीहरूको भिड नै लाग्न थालेको छ। आरोहीको भिडसँगै उनीहरूले प्रयोग गर्ने सुविधा पनि बढेको छ। यस्तै सगरमाथाको आधार शिविरमा आरोहीसँगै अरू मानिसको चहल पहल पनि बढेको छ। मानवीय क्रियाकलापसँगै सगरमाथामा फोहोर बढिरहेको भन्दै चिन्ताहरू व्यक्त हुन थालेका छन्। साथी भोजेन्द्र बस्नेतको रिपोर्ट।
पीके शेर्पा भरिया आरोहण सहयोगी आरोही हुँदै सफाई अभियन्ता समेत बनेर सगरमाथा क्षेत्रमा 3 दशकदेखि जोडिनु भएको छ। पेसा, व्यवसाय र अभियन्ताका रूपमा हिमालमा गइरहने शेर्पा सगरमाथामा थुप्रै फोहोर रहेको बताउनुहुन्छ।
थुप्रै छ अक्सिजनको सिलिन्डरहरू हैन, इपिआई ग्यास भन्छ, पकाइ खाने चुलो हुन्छ, अनि टेन्ट डोरीहरू म्याक्सिमम हुन्छ, अलिक बढी देखिने। अनि नदेखिनेहरू त अब तपाईँ त्यो किचनमा प्रयोग गरेको इक्विपमेन्टहरू जस्तै जार्किनहरू, अब यस्तै भाँडाकुँडाहरू किचेको कहिले अब हावाले उडाइदिएको हुन्छ, तिनीहरू चाहिँ नपाएर कति चाहिँ आइसभित्र छिर्या हुन्छ, हो त्यस्तो फोहोरहरू चाहिँ बढी हुन्छ त्यहाँ चाहिँ।
सगरमाथाको माथिल्लो शिविरदेखि तलको पदयात्रा मार्ग वरपर आरोहण उपकरणका टुक्रा, अक्सिजन सिलिन्डर, पेय पदार्थका खाली सिसी, प्लास्टिक, मानव मलमूत्र लगायतका फोहोर छन्। अभियन्ता शेर्पा फोहोर हिउँमा पुरिने र देखिने क्रम चलिरहेको बताउनुहुन्छ।
अर्कोचोटि त्यो हिउँ मेल्ट भएको हुन्छ, मेल्ट हुँदाखेरि त्यो फोहोर माथि आइरहेको हुन्छ। जस्तै यो सालमा हामीले सफा गऱ्यौँ, अर्कोचोटि फेरि त्यो फोहोर माथि निस्किरहेको हुन्छ। त्यसले गर्दा सगरमाथाकै कुरा गर्दाखेरि कन्टिन्यू लाग्यो भने पनि 10 वर्षभन्दा यता सफा भइसक्दैन।
सगरमाथा क्षेत्रमा सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले सरसफाईको काम गरिरहेको छ। आरोहीहरूले आधार शिविरभन्दा माथिबाट फोहोर फिर्ता ल्याउने व्यवस्थाको अनुगमनदेखि आधार शिविर र त्योभन्दा तलको सफाईको काम गर्दै आएको एसपीसीसीका अध्यक्ष लामा काजी शेर्पा बताउनुहुन्छ।
100 मिटरको ग्यापमा चाहिँ बिनको चाहिँ व्यवस्थापन गरेको छौँ र त्यो बिनमा चाहिँ जल्ने फोहोर र नजल्ने फोहोर चाहिँ उहाँले हाल्नुहुन्छ र त्यो फोहोरलाई चाहिँ हाम्रो संस्थाको चाहिँ स्टाफहरूले बोकेर ल्याएर चाहिँ उता हाम्रो रबिस हाल्ने ठाउँ छ त्यहाँ लान्छ।
सगरमाथामा फोहोर थुप्रिएको समाचारले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत प्राथमिकता पाउँदै आएको छ। सर्वोच्च शिखर र संवेदनशील क्षेत्र भएकोले चासो बढ्नु स्वाभाविक पनि हो। गएको वसन्तयाममा सगरमाथा आधार शिविरमा सरकारी टोलीको नेतृत्व गर्नुभएका खिमलाल गौतम ल्याउन चुनौती भएकोले माथिल्ला शिविरमा फोहोर रहेको र आधार शिविर र आसपासमा भने चर्चा अनुसार फोहोर नरहेको बताउनुहुन्छ।
केही फोहोरहरू अब साउथ कोलमा 8000 मिटरमा छ, जुन फोहोर ल्याउन असाध्यै कठिन छ। त्यहाँ वर्षौंदेखि थुप्रिएर बसेका र त्यहाँ फ्रिजिङ हुन्छ, त्यसले गर्दाखेरि त्यहाँको फोहोर झार्न पनि निकै गाह्रो छ होइन, त्यो सजिलो छैन। नत्र चाहिँ त्यो बाहिर हल्ला गरे जस्तो त्यस्तो छैन।
संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको तथ्याङ्क अनुसार सगरमाथा आरोहणको 7 दशक यता 140 टन फोहोर थुप्रिएको अनुमान छ।
तर पछिल्ला वर्षहरूमा पुरानो फोहोर सङ्कलन र अहिले व्यवस्थापन दुवै कुरालाई प्रभावकारी रूपमा अघि बढाएको पर्यटन विभागले जनाएको छ। पर्यटन विभागले सन् 2019 देखि नेपाली सेनासँगको समन्वयमा सफाई अभियान चलाइरहेको छ। यस्तै फोहोर फिर्ता ल्याउनु पर्ने कानुनी व्यवस्थाको कार्यान्वयनमा कडाई लगायतका काम गरेको पर्यटन विभागका निर्देशक राकेश गुरुङ बताउनुहुन्छ।
अहिले अब सगरमाथा लगायत अमादलम केही हिमालहरूमा माथिल्लो क्याम्पतिर चाहिँ धेरै फोहोर छ, तर त्यो फोहोर चाहिँ अहिले रिसेन्ट इयर्सको एक्टिभिटिजको कारणले मात्रै होइन, त्यो बरु अहिलेको अवस्थामा त त्यहाँ जाने आरोहीहरू सबै चाहिँ वातावरणप्रति एकदमै सचेत छन्, सकेसम्म चाहिँ ल्याउनुपर्छ भन्ने किसिममा आरोहीहरू आफै नै सचेतन हुन्छ। त्यस कारणले गर्दामा फोहोरको कुरा पनि बिस्तारै अब सहज हुँदै जान्छ, किनभने प्रत्येक वर्ष नेपाल आर्मीले फोहोर मैला सफा हिमाल अभियानको चाहिँ कार्यक्रम चाहिँ गरिरहेको छ।
हिमालमा रहेको फोहोरमा मानव शव पनि रहेका छन्। हिउँ पग्लिएपछि दशकौं पहिले पुरिएका शव पनि देखिन थालेका छन्। हिम पहिरोले बगाएर ल्याएको हिउँबाट आधार शिविरमै मानव कंकाल देखिन थालेको शेर्पाहरू बताउँछन्। तर सफाई अभियानमा शव समेत सङ्कलनसँगै अत्यन्तै कठिन बाहेकको अवस्थामा आरोहण कम्पनीले शव फिर्ता ल्याउनै पर्ने कानुनी व्यवस्था गरेकाले यो समस्या कम हुँदै जाने पर्यटन विभागका निर्देशक गुरुङ बताउनुहुन्छ।
मेरो इच्छापत्र त्यही नै छ र मलाई चाहिँ त्यही नै राखिदिनुहोस् भन्ने कुरामा पनि हामीले त्यसरी चाहिँ त्यही राख्न चाहिँ मिल्दैन। यदि त्यो लास चाहिँ अब क्रेभासमा पुर्याइन, अब कतिपय अवस्थामा ठुलो ठुलो चाहिँ आइसबर्गहरू हिमालको चाहिँ अब टुक्राहरू आएर चाहिँ पुरेको अवस्थामा चाहिँ त्यसलाई ल्याउन गाह्रो छ, नत्र भने देखिएको ठाउँमा रहेको लासहरू सम्बन्धित एजेन्सीले ल्याउनु नै पर्छ।
सगरमाथाको फोहोर हिमाली क्षेत्रमा बस्ने समुदायका लागि मात्र नभई तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने सबैको लागि समस्या हो। आरोहीले फोहोर फिर्ता ल्याउनु पर्ने कानुनी व्यवस्थाको अनुगमनमा कडाई, खुम्बु पासाङ लमु गाउँपालिकाले गरेको आरोहीको दिशा फिर्ता गर्ने व्यवस्था, शव फिर्ता ल्याउन गरेको कडाई, नियमित सफाई अभियान लगायतले हिमाल सफा हुँदै जाने आशा गर्न सकिन्छ। तर हिमालमा हुने फोहोरले गर्ने असरबारे व्यवसायी र आरोही दुवैलाई बुझाएर फोहोरको व्यवस्थापन तथा सरसफाईका लागि सरकारी निकायले सचेतना र नीतिको कार्यान्वयन दुवैमा थप काम गर्नुपर्ने हुन्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्राय भिजिट भिसा प्रयोग गरी वैदेशिक रोजगारीमा जानेहरू नै संकटमा पर्ने गरेका छन्, तर विमानस्थलमा हुने सेटिङकै कारण तिनीहरू सजिलै विदेशिने गरेका छन्। संयोगले भर्खरै 62 महिला र एक पुरुषलाई विमानस्थलबाट फिर्ता गरिएको छ। बेरोजगार महिलालाई दुबईमा भिजिट भिसामा पुर्याउने र त्यहाँबाट कुवेत र ओमान पुर्याउने एजेन्ट दुर्गम गाउँसम्म फैलिएका छन्। विदेशमा पुगेपछि सबैभन्दा बढी संकटमा पर्ने पनि उनीहरू नै हुने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट असोज 13 गते मध्यराती मानव बेचबिखनको उच्च जोखिममा परेका 62 जना महिला र एक पुरुषलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले फिर्ता गरेको हो। एयर अरेबिया विमानबाट 43 जना र हिमालयन विमानबाट 20 जनालाई ब्युरोले नक्कली कागजात भएकै आधारमा एयरपोर्टबाट फिर्ता गरेको जनाएको छ। सरकारले घरेलु कामदारमा निषेध गरेको वैदेशिक देशमा इजाजत बेगर एजेन्टले आफ्नो नाम ढाँटी ठूलो संख्यामा महिला पठाउँदै आएको छ। भिजिट भिसामा विदेशिँदै गरेका 62 महिला र एक पुरुष विमानस्थलबाटै फिर्ता शीर्षकमा नागरिकले खबर छापेको छ।
अब विदेशको खबर। वैज्ञानिकहरूले एसियाको वाटर टावर भनेर चिनिने चीनमा रहेको छिङहाई जिजाङ पठारमा सबैभन्दा बाक्लो हिमनदी पत्ता लगाएका छन्। चाइनिज एकाडेमी अफ साइन्सेस CAS का शोधकर्ताका अनुसार झण्डै 400 मिटरको अधिकतम नापिएको मोटाई भएको पुरो काङ्गरी हिमनदी दक्षिण पश्चिम चीनको सिझाङ क्षेत्रमा पत्ता लागेको चिनिया समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। हिमनदीले पृथ्वीको जलवायु इतिहासको बारेमा महत्त्वपूर्ण जानकारी राख्ने वैज्ञानिकहरूको तर्क छ। यसअघि वैज्ञानिकहरूले 7 लाख वर्षभन्दा बढीको अवधिमा बनेको गुलिया हिमनदीबाट 308.6 मिटरको बरफको कोर ड्रिल गरेका थिए। उनीहरूले पुरो काङ्गरी हिमनदीमा पनि धेरै वर्ष अघिदेखि जमेको अनुमान गरेर थप अनुसन्धान गर्दैछन्, चिनिया समाचार संस्था सिन्वाले लेखेको छ।
अब खेल खबर। एभरेस्ट महिला भलिबल लिगमा चितवन शक्ति र कर्णाली एसपीले विजयी सुरुवात गरेका छन्। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हिजोको तेस्रो खेलमा चितवनले पोखरा थन्डर्सलाई 3-1 को सेटमा पराजित गरेको हो। यस्तै हिजोको दोस्रो खेलमा कर्णालीले मधेसलाई 3-1 को सेटमा हराएको हो। यसअघि हिजो भएको उद्घाटन खेलमा ललितपुर क्विन्सले काठमाडौँ स्पाइकर्सलाई 3-1 को सेटमा हराएको थियो। आज कर्णाली र गण्डकी, चितवन र काठमाडौँ तथा मधेस र ललितपुर खेल्दैछन्। नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिगमा सहभागी 6 टोलीले एकअर्कासँग खेलेपछि अंक तालिकाका शीर्ष दुई टोलीले असोज 19 गते फाइनल खेल्नेछन्।
खेलकै अर्को खबरमा त्रिदेशीय T20 cricket श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दैछ। यो खेल नेपाली समयअनुसार राति 9:45 बजे किङ सिटीमा सुरु हुनेछ। श्रृङ्खलाको पहिलो खेलमा शनिबार नेपाल घरेलु टोली क्यानाडासँग 14 रनले पराजित भएको थियो। अस्ति भएको आफ्नो दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। नेपालले चौथो खेलमा भोलि ओमानसँग खेल्नेछ। हिजो भएको खेलमा ओमानले घरेलु टोली क्यानाडालाई 8 विकेटले हराएको छ। अब केही खबर संक्षेपमा। विपदको मौका छोपेर तरकारी तथा फलफूल व्यवसायीले मनपरी मूल्य असुल्न थालेका छन्। बाढी पहिलोले राजमार्ग बन्द भई आयात नभएको बहाना बनाउँदै उनीहरूले पुरानै सामानमा चर्को मूल्य लिएर सर्वसाधारण ठगिरहेको पाइएको छ। यस्तो काममा होलसेल भन्दा पनि खुद्रा व्यापारी बढी देखिएको सरोकारवालाले बताएका छन्। विपदको मौका छोपी तरकारी र फलफूलको मूल्यमा मनपरी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अविरल वर्षापछि आएको बाढी पहिरोले छिमेकी चीनलाई जोड्ने उत्तरी नाका तातोपानी र रसुवागढी ठप्प भएको छ। दुवै नाकाको सड़क र पुल भत्किएर सम्पर्क विच्छेद भएपछि दशैंका लागि फलफूल र लत्ता कपडा बोकेर आएका 250 कन्टेनर अर्थात् चिनिया टेलर खासा र केरुङमा रोकिएका छन्। चिनिया एक टेलरमा रहेका सामान नेपालका 3 ट्रक बराबर हुन्छ। यसर्थ झण्डै 750 ट्रक जति सामान सीमापारी राखिएको नाकामा क्रियाशील नमस्ते ट्रान्सपोर्ट कम्पनीका प्रमुख लोपसाङ शेर्पाले बताउनु भएको छ। नयाँ पत्रिकामा खबर छ।
नेपाल र बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड BPDP बीच नेपालको 40 मेगावाट विद्युत खरिद बिक्री गर्ने सम्झौता हुने भएको छ। गएको साउन 13 मा भारतसहित त्रिपक्षीय सम्झौता गर्ने निर्णय भएको थियो, तर बंगलादेशमा भएको राजनैतिक घटनाक्रमले रोकिएको सम्झौता पर्सि बिहिबार असोज 17 गते हुने भएको हो।
नेपाल आयल निगम लिमिटेडले गैरातीबाट लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाएको छ। पेट्रोल 1 रुपैयाँ, डिजेल र मट्टीतेल समान 2 रुपैयाँ, साथै आन्तरिक हवाई इन्धन 6 रुपैयाँ घटाएको निगमले जनाएको छ। त्यस्तै बाह्य हवाई इन्धन 45 रुपैयाँ प्रति किलोलिटरको घटेको छ। मूल्य घटेपछि काठमाडौँ उपत्यकामा पेट्रोल 158 र डिजेल तथा मट्टीतेल समान 147 रुपैयाँ प्रति लिटर कायम भएको छ। आन्तरिक हवाई इन्धन प्रति लिटर 126 रुपैयाँ कायम भएको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडान भर्ने विमान कम्पनीले त्रिभुवन विमानस्थलबाट इन्धन भर्दा $960 र भैरवा तथा पोखरा विमानस्थलबाट इन्धन भर्दा $860 प्रति किलोलिटर पर्नेछ।
काया कैरनमा अब पालो उखानको।
खोलो बगेको ठाउँ चिसो हुन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
विपद कोषमा तत्काल 1 अर्ब रुपैयाँ उपलब्ध गराइने, मृतकका परिवारलाई जनै 2 लाख दिइने, 3 दिन राष्ट्रिय शोक घोषणा। विपदमा परी ज्यान गुमाउनेको संख्या 209 पुग्यो, 29 जना अझै बेपत्ता।
नवलपरासीको दाउन्नेमा सडक भासिएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध, खुलाउने प्रयास चल्दै। क्षतिग्रस्त सडक तथा पुलबाट यातायात सञ्चालन गर्न 2 अर्ब 50 करोड रुपैयाँ लाग्ने अनुमान।
सगरमाथामा बढ्दो फोहोरले हिउँ पग्लिनेसँगै वातावरणीय विनाशको चिन्ता, सफाई अभियान र व्यवस्थापन दुवैलाई सँगै लगेर काम गरिरहेको पर्यटन विभागको दावी।
चीनमा सबैभन्दा बाक्लो हिमनदी पत्ता लाग्यो। ऐतिहासिक अभिलेखहरू समावेश हुने भएकोले संरक्षण गर्नुपर्नेमा वैज्ञानिकहरूको जोड।
र एभरेस्ट महिला भलिबल लिगमा चितवन र कर्णालीको विजयी सुरुवात। त्रिदेशीय T20 cricket श्रृङ्खला अन्तर्गत तेस्रो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन कान्तिपुरमा गजब सभा शीर्षकमा अभिनले बनाउनु भएको। देश मनसुन र बाढीजन्य घटनाले आक्रान्त छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घ महासभामा भाग लिएर स्वदेश फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही बेर बन्द गरी स्वागत गरियो। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। स्वागत गर्न कार्पेट ओछ्याएर अनि फुलमाला लिएर लामबद्ध भएकाहरू प्रधानमन्त्री ओली जस्ता देखिने व्यक्तिलाई भन्दैछन्, प्रधानमन्त्रीज्यू चिन्ता लिनु पर्दैन, निस्कनुस्, हजुरको जुत्ता नि भिज्ने छैन। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। मौसम र सडकको अवस्था बुझेर मात्रै यात्रामा निस्कने गरौँ। नमस्कार।